छोरी, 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 यो केटी कहाँ गएछ? अघिसम्म चाहिँ लड्यो भनेर भन्न आयो, अहिले चाहिँ कहाँ गई कहाँ गई?
ए निता, छोरीलाई यसरी बोकेर अनुहार पनि न्याउरो न्याउरो छ, कता गएर आयो? के भयो छोरीलाई?
हेर्नु नि दिदी, त्यो नानीले धन्न बोलाएर यिनीहरू चौरमा खेल्दै रहेछ, तल लडेर झरेछ। अनि
छोरीलाई केही भएको त छैन, तैपनि तल स्वास्थ्य चौकी छ, लगेर देखाउ न। तिमीलाई एउटा कुरा भन्नु थियो, होस् अब पछि नै भनौँला। ल ल, छोरीको राम्रोसँग हेरविचार गर। ल अहिलेलाई जाऊ।
ए हजुर, हजुर,
एकैछिन है, म यहाँ कल राखेँ, अहिले पछि कुरा गरौँ ल।
नमस्कार हजुर।
ओहो नमस्कार हजुर, के को लागि आउनुभयो होला?
यसो काम पाइन्छ कि भनेर हजुर।
के काम गर्नुहुन्छ र?
म यो घरको काम सबै गर्छु हजुर, प्लास्टर गारो लाउने सबै।
ओ मैले कसरी थाहा पाउनु तपाईँले यस्तो काम गर्नुहुन्छ भनेर?
होइन हजुर, अब मेरो काम गरेपछि हेर्नु न, अब गाउँबाट आएको, काम कतै पाइएन यो सहरमा, त्यही भएर यसो कामको लागि आएको हजुर। काम यसो पाइन्छ कि भनेर हजुर।
हेर्दा त सोझै देखिन्छ, घर कहाँ पऱ्यो नि?
हजुर मेरो घर पाँच थर हो, म यो ठाउँमा नयाँ हो।
तपाईँ जहाँको भए पनि मलाई काम चाहियो, तपाईँलाई दाम चाहियो। ल भोलिदेखि नै काममा आउने, तर काम चाहिँ एकदम राम्रो हुनु पर्यो, मलाई चित्त बुझ्नु पर्यो। काम गर्ने मान्छे त नभएको होइन, तर मलाई चाहिँ छिटोभन्दा छिटो यो घर चाहिँ तयार गर्नुपर्ने भएर तपाईँलाई काम दिन लागेको हो।
हुन्छ हजुर, म भोलिदेखि आउँछु, राम्रो काम गर्छु हजुर। अहिले म बिदा पाएँ हजुर।
ए हस्, तर काम चाहिँ बेलैमा आउनु होला है।
हस् हजुर, हस्।
ल काम त गर्छु भन्छ, कसो गर्ने हो के हो के हो, ल भोलि नै थाहा होला जे होला। ए भाइ, त्यो तिमीले त्यो ढुङ्गाहरू चाहिँ एकदम राम्रोसँग मिलाएर राख यताउता होइन। र तिमीलाई यहाँ चिया नास्ता के के आएको छ त्यो खाऊ, काम चाहिँ एकदम राम्रोसँग गर है। हेलो, त्यो मैले अघि तपाईँलाई भनेको थिएँ नि, त्यो बालुवा मलाई चाहियो भनेको थिएँ। भोलिबाट त्यहाँ मेरो यहाँ काम गर्ने मान्छे नि आउनुहुन्छ कन्टिन्यू होइन। त्यही भएर तपाईँ चाहिँ सक्दो मलाई बेलुकासम्म चाहिँ सामान झारिदिनु होला है। ल हस् त हस्। ल
तँलाई झन् मैले त्यो ठुल्ठुलो मान्छेहरूसँग खेल्नु नजा भने होइन, हेर त्यहाँ घाउै घाउ भयो। मामुले भने त तैँले कहिले टेर्दैनस् क्या है, तेरो बाबा पनि छैन, मलाई कति दुःख दिन्छस् तैँले। यस्तो नगर छोरी, यस्तो हुन्छ भन्दाखेरि कहिले नसुनी कहिले नसुनी, दुखे कि दुखेन? अब झन् त्यस्तो गर्नुहुन्न छोरी, जानुहुन्न, त्यहाँ लडिन्छ, त्यहाँ भिड छ त्यो चौरमा भनेर भने होइन, जति भने पनि नसुनी। घरमा खेलेर बस्नु सक्दैन? त्यत्रो डलहरू किनिदिएको छु मामुले, त्यत्रो दुःख गरेर किनेर लिएर आइदिएको छु। मामुको दुःख चाहिँ किन बुझ्दैन? मलाई कति गाह्रो भयो त्यसरी लड्दाखेरि। म पनि अर्का घरमा त्यसरी काम गर्न जान्छु। तँलाई त जति सम्झाए पनि केही नहुने भयो। अबदेखि जाने कि नजाने? जानुहुन्न ल। हस्, मामुले त्यत्रो दुःख गर्छु, तेरो बाबा पनि अत्तो पत्तो कहाँ गएको थाहा छैन।
अहिले एकछिनमा आउँछु।
अनि तँलाई के भयो भने त म कसरी बाँच्नु भन् त? तैँ एउटा त छस्, तेरो बाबा त्यत्रो वर्ष भइसक्यो, न फोन छ, न कल छ, न म्यासेज, न चिठी, न के छ, केही पनि छैन। अहिलेसम्म अत्तो पत्तो केही छैन। मर्या हो कि बाँच्या हो त्यो पनि थाहा छैन। मलाई कति टेन्सन छ थाहा छ? तेरो अनुहार हेरेर मात्रै म बाँचिरहेको छु। अबदेखि त्यसरी नजा ल छोरी।
हस् मामु, म यस्तो कहिले पनि गर्दिनँ।
यत्रो सहरमा काम खोजेँ, कहीँ पाइएन। बल्ल बल्ल धन्न त्यो घरको साहुले चाहिँ मलाई काम दियो। हेत, त्यो साहुलाई चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ त्यहाँ काम गरेर पैसा कमाउँछु, राम्रो काम गरेर, अनि मेरो बुढी बच्चालाई छिट्टै भेट्न जान्छु।
कता हो कता खोइ, एक कप चिया पकाउँ भनेको, अब चिनी कता हो चियापत्ती कता हो, भाँडो सबै रित्तै छ। यो भान्साको काम पनि साह्रै बोर लाग्दो रहेछ। यो आइमाई नभए घर त घरै होइन। हिजो तरकारी पकाएको आपा पापा नुन पनि यति हालेछु कि आजसम्म मुख त नुनमै डुबाएको जस्तो भएको छ। होइन, यो निता आमा पनि भदाभरि सुत्केरी भएको छ, यसो भेटेर आउँछु अनि मकै गोड्ने खेताला पनि भन्छु भनेर गएकी थिए। न मकै गोड्ने खेताला आए न निताको आमै आइन्। चिनी नै हाल्न बिर्सेछु। यो बुढी नभए घर त साह्रै खल्लो हुँदो रहेछ। चिया पनि खल्लो भयो, घरै पनि खल्लो भएको त भयो। के गर्नु, घरमा बुढाबुढी मात्रै छन्, खेतमा जानु पर्यो, बा खेतबारीतिर गएर सिमी पनि अलिकति फलिसक्यो, तरकारी खानुहुन्थ्यो भरेलाई, न झारले खाइसक्यो न जन्तुले खाइसक्यो। चिया पनि खल्लो भयो, जान्छु बारीतिर, भइहाल्छ, तरकारी टिपेर ल्याउनु पर्यो।
यो कोक्टेन नखाएको नि धेरै दिन भइसक्यो। हर्के दाइ कहाँ गएछ? हर्केले नितला देखेपछि मलाई अस्ति गर्न छोड त। यही बाटो हिँड्थ्यो, अहिले त आउनै छोड त। यो साला हर्के सर्के आएन, अब कोक्टेन खान पाएन, यही पात खाने। ए
हेर कक्ट्याङ दाइको मोटरसाइकल कस्तो लाग्यो?
हर्के दाइ, तिमी हराएको देख्दा धारातिरको मोटरसाइकल चलाउनु गयो कि भनेको त धन्न यो मोटरसाइकल चलाएर आएछ। यो चढ्ने भाँडो चाहिँ कहिले ल्यायो?
हेर केटा, हुनेको जहिले पनि हुन्छ, तर त्यो धाराको चाहिँ अलिक टाइम लाग्यो। 5 चोटि धारामा गइसक्यो, धारा बाइक अरू केही देख्दैन त कक्ट्याङ।
हर्के दाइ चिन्ता नगर्नु, हे तेरो चिन्ता नगर्नु, पुरै मुख सुकेर आयो। त्यो कोक्टेलले कसरी मुख भिजाउँ भन्ने भइरहेछ।
बिजलस बिजलस, कति हतार गरेको।
यो बाइक किनेको खुसियालीमा घाँटी भिजाउँ जाऊँ।
ए तँलाई पनि कक्ट्याङको मात्रै चिन्ता छ है। ल तँलाई आज म कोक्ट्याङको पोखरी नै बनाइदिन्छु, पोखरी नै डुबाइदिन्छु। छोरा ल आऊ।
हेर कोही सिमी यत्र यत्र कोसा लागेछ, मलजल नि राम्रो पुगेन। यो निताको आमा पनि खेताला खोजेर आउँछु, त्यो भदै भाटन गएर आउँछु भन्थे, अनि अहिलेसम्म अत्तोपत्तो छैन। ल्याएर यत्रो बारी बाँझो छ, काहीँ आलु, काहीँ गोलीमुढा, काहीँ खोर्सानी लाउनु पाए भए तरकारी किन्नु पर्दैन थियो। के गर्नु, एउटा बगी छोरी पनि पहिले गइहाली, अब गर्ने मान्छे कोही छैन। उता मकै गोड्न हतार भइसक्यो, खेत लगाइदिए पनि उ गर्नुहुन्थ्यो। आहा ल एक छाक पुग्ने त भएछ सिमी पनि, खाजा खानलाई पनि हुन्छ, अब बेलुका तरकारीलाई पनि हुने भयो यो सिमी चाहिँ। गरिब मान्छे भइदिए त कति हिरा हिरा उब्जिने जग्गा छ नि, सबै अल्छी अल्छीसँग अहिले उयो गरे अर्काले गरे मात्रै खाने खालका छन्। के गर्नु, यी यस्तो हेर कति मजा मजा पोटिला दाना भएका।
ओइ त्यो रुखको हाँगा मैले एकै ढुङ्गाले झारिदिन्छु।
भन्न। ए आइस तैँले एउटा स्याउला बोकेर त्यो रुखको हाँगो भाँच्नु भनेको के नाच्छ न। यदि त्यो रुखको हाँगो तैँले झारिस् भने त्यो पल्लोको काली सधैँ तेरो, होइन भने मेरो।
ए हो, ल बाजी भयो।
ल हेर नि त तेरो फुर्ती।
ल टिप्नु त टिपेँ, यो लर पकाउने भनेको, तर के गर्नु पकाउन आउँदैन। हिजो लर पकाएको नुन चक्रो भएर खानु सक्नु भएको होइन, जिब्रा अझै नुनै नुनले झुन्डिरहेछ। तर के गर्नु, नि त आमा भइदिए भए यसलाई छुन नपाइकन कस्तो मिठो हुन्थ्यो।
स्याउले स्याउलो पुगेछ।
के गर्नु होइन, पानी पनि परेको छैन, त्यो असिना पऱ्यो भनौँ भने दामी छैन, कसले हान्यो मलाई?
खाइस अब त मेरो भयो।
ए पख, तिमीहरूलाई अब म छोड्दिनँ।
ला बुढा आयो, भाग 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 भाग।
बस छोरा, आज मैले तँलाई 3 महिना पुग्ने दालले खुवाइदिन्छु कोक्ट्याङ। ए साउनी, साउनी, यसले जे जे माग्छ त्यही त्यही दिनु।
के रे मेरो दिने रे?
तपाईँको होइन, होटेलको हो साउनी, मिलाएर बुझ्नु न।
ए साउनी, घाँटी सुकिसक्यो, ल्याउनु न यहाँ, हतार भइसक्यो। साउनी कोक्टेल ल्याउनु त।
यति नै हो, आफै हालेर खा।
हामीले हान्नु मिल्छ?
हेर केटा, त्यो धारावाले जसरी भए पनि मिलाइदे, म त्योसँग बिहे गर्छु केटा।
ओइ हर्के, ओइ हर्के, सरी है हर्के दाइ, तिमीले त्यसलाई कसरी बिहे गर्छौ? त्यसको त छोरी छ।
ए यो छोरी छ भने पहिल्यै तैँले किन भनिनुहोस् त? एक्कासी छोरी कहाँबाट आयो?
त्यसै बुढा भएपछि छोरी हुन सक्दैन। अहिले पो धेरै भयो उसको बुढा हराएको।
छोरी भएर के गर्नु, के भयो त? म बिहे गर्छु उसलाई। ए साउनी, ए साउनी, हिँड, हिसाब खातामा लेखेर दे।
बुढा, उता पारिपट्टिको त्यो घर चाहिँ नबेचौँ भने भोलि पर्सि चाहिँ छोराछोरीको लागि हुन्छ।
अब तिम्रो विचार के गर्नुपर्छ मलाई त केही थाहा छैन।
बुढा, अस्ति निताले घरबाट दिन्छु भनेको थियो, मलाई कस्तो थकाइ लाग्छ, तपाईँ पुगेर आउनु न।
हिँड नि जाउँ बिस्तारो दुईजना सँगै
तपाईँ गएर आउनु न, तपाईँ गएर आउनु।
होइन, दुईजना जाउँ न एकै।
म एक पाइला सार्न सक्दिनँ, हजुर पुगेर आउनु न।
ल त ल, यो बस्दै गर नि त, म गएर आउँछु।
म पनि लाग्यो यो कक्ट्याङ त झनै मभन्दा पनि लाग्यो क्या कक्ट्याङ।
त यहीँ सुतिराख, म गएँ।
ए सुतिराख कक्ट्याङ, म गयो। तँलाई भोलि खायो होला कक्ट्याङले।
चिलाइरहेछ भने हेर्नु न, जुम्रा परेर त्यस्तै, चाया परेर त्यस्तै, म त छ्या। अनि यता सुन्नु नि दिदी, कस्तो त्यो ठुलो घर पनि बेच्न लायो, त्यो घरको साउनी कस्तो दुःख बुझ्नुहुन्थ्यो।
हो र?
त्यो घरको जस्तो राम्रो सजिलो काम त अब पाउँदैन होला नि दिदी।
कामको चिन्ता नगर न। पर साइलाको घर मान्छे चाहिन्छ अरे एउटा के अरे घर पुस्नलाई, म भनिदिउँला नि त, हुन्न?
हेर नि त, त्यहाँ पर काम थियो गएर आएको हो, यसो बाटो परे हुनाले पसेको।
नमस्ते साउजी, यतै मुढामा बस्नु न।
गइदिन्छ म त।
एकदम गर्मी पनि छ, टाउको पनि असाध्यै दुखिया छ, चिसो पानी एक गिलास खाउँ न।
हुन्छ साउजी, भित्र बस्दै गर्नु न।
होइन, पानी ल्याउन पनि कत्रो टाइम लागेको हो।
साउजी, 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 होइन के भएछ? साउजी, साउजी, साउजी,